गोर्खाको मान्छे हो, तर पृथ्वीनारायण शाहप्रति कथित नेपाल एकीकरणप्रति म कति पनि गौरव मान्दिनँ। किन भन्दाखेरि जबरजस्ती राज्यलाई एउटा बनाउने क्रममा तपाईहरूको भाषा संस्कृति ध्वस्त पार्दै म जस्ता शूद्रलाई दमाई कामी सार्कीलाई त झन् धुलो माटो पिठो बनाएर छोडेको हुनाले मलाई त कहिलेकाहीँ झन्डा देखेर पनि रिस उठ्छ। किन भन्दाखेरि झन्डा सिउने मलाई नै अपमान गरिरहेको हुन्छ। अहिलेलाई यति हो विषयमा। म डकेन्द्र थेगिमज्यूलाई अग्रिम बधाई दिन चाहन्छु। किन भन्दाखेरि म हिजो आएको हो, यहाँको माहौल, तपाईँहरूको उपस्थिति जबरजस्त उपस्थिति, अहिले नै पानी बर्स्यो भने पनि कोही कतै लाग्नेवाला छैन। यस्तो प्रकारको एक्साइटमेन्ट, यस्तो खालको कमिटमेन्ट, यस्तो खालको प्रतिबद्धता देखिसकेपछि डकेन्द्रजी सरी, तपाईँको विजय सुनिश्चित छ, तपाईँलाई अग्रिम बधाई छ। र साथसाथै समग्र उपस्थित महानुभावहरूलाई पनि मेरो हार्दिक बधाई छ।
क्यामेरा त मैले लेन्स लामो हुनेले त टाढैदेखि हान्ने नि।
किनभने यो ब्राह्मणवादी सत्ताले, चिन्तनले, मनोविज्ञानले के भन्छ त भन्दाखेरि तपाईँ हामी जस्तो शूद्र, नाग थेप्चे, जङ्गली, भोटे, यिनीहरू कहिल्यै मिल्न सक्दैन, यिनीहरू कहिल्यै एकजुट हुन सक्दैनन्। यिनलाई त एक अलिकति जाँडमा पनि यिनलाई भुलाउन सकिन्छ, एउटा पुच्छर दिएर पनि यिनीहरूलाई ठिक पार्न सकिन्छ भन्ने जुन खालको सोच ब्राह्मणवादी शासकहरूको, ब्राह्मणवादी नेताहरूको, दलहरूको छ, त्यसलाई चिरेर मैले बुझ्दैछु 41 भन्दा बढी सङ्घ संस्थाहरू, पार्टीहरू चाहिँ तपाईँहरू एकजुट भएर यसरी जुन प्रतिबद्धताका साथ आफ्नो मान्छे जिताउन लाउनु भएको छ, त्यसका लागि पनि हजुरहरूलाई म मेरो चाहिँ ठुलो बधाई, कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। र म सम्पूर्णलाई यहाँ सुनेर बस्ने डकेन्द्रजीको समर्थक वा समर्थन गरौँ कि नगरौँ भन्नेहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु कि भरेबाट अथवा चुनावभन्दा अघिल्लो रातसम्म सुँगुर काटेर भोज गरिदियो भने खाइदिनु, रक्सी दिन्छ खानुस् मजाले, भोज बतेर दिन्छ खाइदिनुहोस्, भोट चाहिँ कसलाई हाल्ने? हाम्रै मान्छेलाई हाल्नुहोस्, अन्त नहाल्नु। तपाईँ बाबुबाजेको पालादेखि काङ्ग्रेसको एमालेको मान्छे होला, त्यो मेम्बरसिप कार्ड पनि राखिराख्नु, तर त्यसले हामीलाई कति धोका दिएको छ, त्यसले हामीलाई कति दबावमा राखेको छ, यो राष्ट्रलाई कसरी पङ्गु बनाएको छ, यसलाई यसपटक म भोट दिन्न भनेर घरमा सल्लाह गरेर अनि थेगिमजीलाई नै विजयी गराउनुहोस्, जसले गर्दा हामी विजय उत्सवमा फेरि काठमाडौँदेखि देशैभरिबाट आउन सकौँ भन्ने अनुरोध गर्न चाहन्छु। अब कतिपयको कुरा आउन सक्छ कि थेगिमजीलाई नै किन दिने हामीले भोट भन्दाखेरि सबभन्दा इम्पोर्टेन्ट चिज त उहाँ पहिचानवादी हो, समग्र पहिचानवादीहरूको उहाँलाई समर्थन छ। त प्रश्न उठ्न सक्छ कि पहिचानवादी त अरू पार्टीमा पनि त उठेका छन् नि, झन् युवा जल्दा बल्दा हेर्दै हिरो जस्ता, तिनलाई किन नदिने त? पहिचानवादी त अरू पनि छैन, लिम्बू राई उठेका छन् त। त भन्दाखेरि कुरा के हुन्छ भने साथीहरू, अघि नै लम्बेतान भाषण गरेर वकिलजीहरूले, युग पाठकजीहरूले पनि बताइसक्नु भएको छ। म चाहिँ साङ्केतिक अर्थमा भन्छु। त साङ्केतिक अर्थमा के हुन्छ भने तपाईँ हेर्नुहोस् है, तपाईँले याद गर्नुहोस् कि बाघको खोरमा बस्ने स्याल कहिल्यै पनि स्वतन्त्र हुँदैन। बाघको खोरमा बस्ने स्याल कहिल्यै पनि स्वतन्त्र र योग्य हुँदै हुँदैन। बिरालोको पछि पछि लाग्ने मुसा कहिल्यै मुक्त हुँदैन, सधैँ त्रासमा। मेरो दलितहरू किन बिग्रेको, दलितको आन्दोलन किन नउठ्या? जति थुके पनि, जति भुटे पनि, जति गाली गरे पनि, तँलाई मुर्दार, तँलाई अछुत, तँलाई पुच्छर खाने जात जति भने पनि दलितहरू एकजुट हुन किन नसक्या त भन्दाखेरि म जस्तो पिएचडी गर्ने पढेका दमाई कामी सार्की नभएका होइनन्, तर ती उठ्न सक्दै सक्दैनन्, किनभने सधैँ उनीहरू के छ, बिष्टको आश र त्रासमा मात्रै बाँचिरहेका छन् बिचरा।
भाइ एकछिन प्लेट समाउनु त, यो मेरो क्यामेरा समाउनु त, मोबाइल समाउनु यस्तो समाउनु।
बोल्न पनि के बोल्दा बिष्ट रिसाउला, के बोल्दा बिष्ट खुसी होला, यतिसम्म भएको छ हाम्रो दलित जनजातिमा। तपाईँहरू पनि दोषी हो, हामी सबै दोषी हो। के भने बिष्टलाई रुगा लायो भने हामी हाछ्यु गर्ने, बिष्टलाई रुगा लायो भने हामी हाछ्यु गर्ने, बिष्ट खुसी भयो भने हामी हाँस्ने, बिष्ट दुखी भयो भने हामी रुने परम्परा छ। यो परम्परा तोड्नलाई पनि हाम्रो स्वतन्त्रता रूपमा नै हाम्रो मान्छेलाई अगाडि बढाउनु पर्छ। त बाघको खोरमा नबस्ने स्याल हुनु पर्यो क्या हामी। त्यो भयो भने हामी स्यालबाट बाघ बन्न सक्छौँ। कुनै पनि बाघको खोरमा नबसिकन स्यालबाट बाघमा गइसकेको एउटा अनौठो बाघ, एउटा उदाहरणीय बाघ त हामीसँग यहाँ छँदैछ, होइन र? हर्क साम्पाङ के हो? ऊ आफै बाघ हो। उसलाई नाक थेप्चे भनेर कसले हेप्ने भने त्यो टुप्पीहरूलाई त उसले त हल्लाइदिएको छ त कमसेकम धरानमा भोलि देशै हल्लाइदिन्छ होला सायद उसले पऱ्यो भने। भनेपछि यो नै इक्जाम्पल हो कि हामी अब बाघको खोरमा बस्ने स्याल नबनाऊ, आफै बाघ बनाऊ। र त्यो बन्ने क्रममा त्यसको उदाहरण, त्यसको उज्यालो घाम, नेपालमा सबभन्दा पहिला घाम लाग्ने पूर्वका जिल्ला यहाँबाट सुरु गरिदिनुहोस् न साथीहरू। क्रान्तिको, स्वतन्त्रताको, अब हामी बिरालोको पछि पछि हिँड्ने मुसा होइनौँ भन्ने सन्देश यहाँबाट प्रवाह गरिदिनुहोस्, जसले गर्दा हामी उत्पीडितहरूलाई देशैभरि लड्नलाई जोस जाँगर आउन सकोस्, त्यही भन्न चाहन्छु। अन्तिममा चाहिँ यहाँ कोही कोही दलितहरू पनि छन् भने, हुन त मेरा दलित धेरै साथीहरू त एमाले र काङ्ग्रेस बिष्टकै पछि पछि लागेका होलान्, कोही हुनुहुन्छ भने कुनै दबाई कामी सार्कीले यो सोसियल मिडियाबाट मेरो आवाज सुनिरहेको छ भनेदेखि तपाईँहरूलाई लाग्न सक्छ राई र लिम्बूले पनि त हामीलाई हेप्छ नि, किन भोट हाल्ने? होइन, तपाईँहरूले इतिहासलाई अलिकति गहिरोसँग बुझ्नुपर्छ कि प्रकृति पूजामा राई र लिम्बूको पहिलाको ओरिजिनल कल्चरमा, धर्ममा, संस्कारमा, संस्कृतिमा छुवाछुत जातीय विभेद थिएन। पृथ्वीनारायण शाहकै पालादेखि, त्योभन्दा अगाडिदेखि हिन्दूवादी ब्राह्मणवादी शासकहरूले जबरजस्ती लादेर छुवाछुत गर्न लगाएको हो। र एक हदसम्म हर्क साम्पाङ राई पनि लिम्बू पनि सबै शूद्र हुन्। यिनले पकाएको पनि पक्का हिन्दूवादी बाहुनले खाँदैन, खान्छ? तपाईँले पकाएको भात खान्छ? खाँदैन। त्यसकारण मैले अनुरोध गरेँ सबैलाई कि दलित जनजाति सम्पूर्णले स्वतन्त्र हाम्रो उम्मेद्वार, असल उम्मेद्वार जो चाहिँ नि कुनै बाघको खोरमा स्याल बसेर आत्मरति लिन चाहँदैन, उसलाई अत्यधिक बहुमतका साथ विजय गराउँ। फेरि पनि हामीलाई विजय उत्सव मनाउनलाई निम्तो गर्नुहोस् भन्दै म अहिले बिदा हुन चाहन्छु। नमस्कार।